सामुदायिक विद्यालयहरूको सिकाइ उपलब्धि कमजोर हुनुमा सम्बन्धित निकायको अनुगमन बढी प्रभावकारी हुनुपर्ने सरोकारवालाहरूले बताएका छन्। नेकपा एमाले फाकफोकथुम गाउँपालिकाले आयोजना गरेको शैक्षिक बहस कार्यक्रममा बोल्दै सरोकारवालाहरूले गाउँपालिकाले संयन्त्र निर्माण गरी अनुगमन गर्ने र समस्या देखिएका ठाउँमा कारबाही गर्ने साथै राम्रो गर्नेहरूलाई पुरस्कृत गर्ने मापदण्ड ल्याउनुपर्ने बताएका हुन्।
सिकाइ उपलब्धि कमजोर हुनुमा सम्बन्धित निकायको अनुगमन पनि प्रभावकारी हुनुपर्छ। गाउँपालिकाले कम्तीमा विद्यालयहरूको प्रभावकारी अनुगमन गर्ने, त्यसको संयन्त्र निर्माण गर्ने र तदनुरूप समस्या देखिएको ठाउँमा कारवाही गर्ने र राम्राहरूलाई पुरस्कृत गर्ने मापदण्ड ल्याउनुपर्छ। जस्तो उत्कृष्ट सिकाइ उपलब्धि ल्याउने विद्यार्थीलाई, शिक्षकलाई, विद्यालयलाई, प्रधान अध्यापकलाई सम्मान गर्ने कार्यक्रमहरू पालिकाले राख्न सकोस् र कमजोरी बढ्ने शिक्षकहरू विवेश अथवा प्रधान अध्यापकलाई पनि कारवाही गरेको देख्न पाइयोस्।
धेरै चाहिँ विद्यार्थी शिक्षकसँग बस्दो रहेछ र शिक्षकसँगै सिक्दो रहेछ। सानो बच्चा हो, 2 वर्ष 4 वर्षको बच्चा नहुन्जेलसम्म परिवारमा बस्छ, त्यस पछाडि शिक्षकसँगै बस्छ। शिक्षकज्यूहरू के भन्नुहुन्छ, सामाजिक सञ्जाल प्रयोग गर्दै गर्दा उफ्री उफ्री लेख्नुहुन्छ, 75% त तपाईँसँगै छ नि तपाईँको बच्चा।
फाकफोकथुमका सामुदायिक विद्यालयहरूमा भएको गुणस्तरको समस्या प्रधानाध्यापक र शिक्षकहरूको मात्रै समस्या नभएर पालिकाको साझा समस्या भएको भन्दै यसको सुधारका लागि सबै लाग्नुपर्ने बताउँछन्।
हाम्रो फाकोथुमको यो शैक्षिक अवस्था हेर्दाखेरि खास गरी यो विगत एक वर्ष र अघिल्लादेखि खास गरी यो विगत एक वर्षको अवस्था हेर्दाखेरि हाम्रो फाकोथुमको शैक्षिक नतिजा एकदमै शून्य अवस्था, शून्य नभनौँ, धेरै स्कुलहरू शून्य भएको नतिजा र बाँकी थोरै स्कुलहरू मात्र बल्ल तल्ल चाहिँ शून्य पार गरेको अवस्था रहेको छ। यो हाम्रो यथार्थ तथ्य हो। यो तथ्यलाई हामी सबैले अहिले मनन गर्नुपर्छ र त्यसपछि यो हाम्रो अहिले शिक्षामा समस्याको रूपमा यो आएको छ, तर यो समस्या कुनै एउटा टिचर, कुनै एउटा शिक्षक, कुनै विद्यार्थी, कुनै अभिभावक, कुनै राजनीतिक दल, सरकारवाला आदि लगायतको मात्रै नभएर यो हाम्रो साझा समस्या हो। यो साझा समस्याको रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ।
सामुदायिक विद्यालयमा सरकारको पूर्णतया लगान गरिएको हुन्छ। सरकारले शिक्षकहरूको व्यवस्था, विद्यालय भौतिक सामग्रीको व्यवस्था गरिएको हुन्छ। त्यहाँ हामी जस्ता गरिब गाउँका
नेकपा एमाले फाकफोकथुमले गाउँपालिकाभित्रका आधारभूत तह र माध्यमिक तहको 42वटा विद्यालयका विद्यालय व्यवस्थापन समिति अध्यक्ष, प्रधानाध्यापक, शिक्षक, शिक्षक अभिभावक सङ्घका अध्यक्षहरूसँगको संवाद कार्यक्रममा सम्बन्धित व्यक्तिहरूले पालिकाभित्रको शैक्षिक सुधारका लागि सबै एक भएर लाग्नुपर्ने बताएका हुन्।
भयो भने तपाईको भोट ब्याङ्क झन साह्रो बिग्रिएर जान्छ, किनभने तपाईको कार्यकालमा शैक्षिक क्षति भएको भई हुन्छ। म एउटा शिक्षक हुँदै गरेको बेला मेरो कार्यकालमा शैक्षिक क्षति त्यति नै भएको हुन्छ, एउटा प्रधानाध्यापक हुँदै गरेको बेला उसको कार्यकालमा शैक्षिक क्षति त्यति नै भएको हुन्छ। त्यसैले कहिलेकाहीँ आँट गरेर पनि अगाडि जानुपर्ने हुँदो रहेछ। यस्तो बेलामा शिक्षाका पेसागत संस्थाहरूसँग पनि समन्वय गरेर काम गरिदिनु भयो भने, र अघि एकजना कसले बोल्दै गरेको म यहाँ सुनेको थिएँ, सर्वदलीय सहमति गराएर आँट गर्नुभयो भने त्यो काहीँ पनि समस्या हुँदैन।
सरकारले मात्र सक्छ भन्ने कुरा बुझेको थिएँ मैले। र त्यस्तो सिर्जना गरेको विद्यालयमा त्यो दरबन्दी चाहिँ त्यही पहिले भएका शिक्षक दरबन्दीहरू मिलान गरेर व्यवस्थापन गर्ने या गाउँपालिकाको साधन र स्रोत कमजोर भइरहेको बुझिएको अवस्थामा छुट्टै त्यस्तो व्यवस्था गर्न के गर्न सकिन्छ, यसको बारेमा छलफलमा कुरा।
कार्यक्रममा गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, 7वटै वडाका वडाध्यक्ष, कार्यपालिका सदस्य, शिक्षा शाखामा कार्यरत प्राविधिक सहायक, पालिका स्तरका पार्टीका प्रमुख, पेसागत सङ्गठनका प्रमुखहरूसहितको संयुक्त बहस आयोजना गरिएको थियो।
सामुदायिक विद्यालयको सबलीकरण गर्ने सन्दर्भमा उहाँबाट राखिएका दृष्टिकोणहरू अत्यन्तै उपयोगी छन्।
ब्ल्याकबोर्डमा मार्करमा यसो व्हाइट मार्करले लेखेर पढाउनुहुन्छ, उहाँहरू प्रवचन विधिबाट लेक्चर मेथड दिनुहुन्छ, म पनि त्यत्तिकै लेक्चर मेथड दिन्छु।
अब आयो कुरा म कसरी फरक क्षमता भएको।
कार्यक्रममा महेन्द्र रत्न बहुमुखी क्याम्पस इलामका पूर्व क्याम्पस प्रमुख तथा वरिष्ठ अधिवक्ता जसबहादुर लुङ्गेलीले सामुदायिक विद्यालय शिक्षालाई प्रभावकारी बनाउने उपायबारे कार्यपत्र प्रस्तुत गरेका थिए।
विद्यालय गाभ्ने कुरा त सरकारले ल्याएको छ। अब यसमा चाहिँ मैले प्लस भन्न खोजेको के कुरा छ भनेदेखि अहिले त हामी कहाँ बाटोघाटो लगभग सबैतिर पुगेको छ नि, हिउँद बर्खाइ जसो पुगेको छ, यहाँ तपाईँहरू कहाँ पुगेको होला भन्छु है मैले। अब दोकान डाँडामा पनि मावि, एका तपाईँको इक्जाम्पल है, सिकारी भन्ज्याङमै मावि, त्यो सारा खर्च गर्नुभन्दा या त दोकान डाँडा या सिकारी भन्ज्याङमा एउटा मावि बनाउने, बस लगाइदिने।
त्यस्तै कार्यक्रमका वक्ता गाउँपालिका अध्यक्ष दिपेन्द्र खनालले 3 वर्षमा शिक्षा सुधारका लागि गरिएको कामको बारेमा जानकारी गराएका थिए।
मैले कहाँ जोड्न खोजेँ भने कम्तीमा पनि कुनै काम राज्यलाई घाटा हुने गरेको छ भने त्यहाँको सचेत नागरिक बोल्ने गरेको वातावरण राजनीतिक पार्टीहरूले पनि हेर्छ, त्यहाँको सरोकार राख्नेहरूले पनि त्यो चाहिँ बोल्नुपर्छ होला भन्ने मलाई लाग्छ। त्यो अवस्था चाहिँ अलिकति गाह्रै अवस्था देखिएको छ। मैले अघि नै भने इलाम नगरपालिकाले 75 देखि 79 सम्म शिक्षकहरूका थुप्रै आन्दोलन लडेर अधिकांश यता पनि आएर समुदायहरूले पनि भोलि नबोल्दै पछाडि त्यो स्थिति भएको पनि देखिएको छ। अब अरू धेरै विषयहरू यहाँ उठेका आएका छन्, सुझावका रूपमा गाउँपालिकाका आएका छन्, कार्ययोजना यो किसिमको भए हुन्थ्यो भन्ने कुराहरू आएको छ। मलाई लाग्छ सरहरूले टिप्नु भएको छ, त्यो यो सँगै पालिकालाई पनि सुझाव आउँछ। हामी चाहिँ कार्यपालिका बैठकमा, शिक्षा शाखाका बैठकमा छलफल गर्छौँ।
कार्यक्रममा नेपाल शिक्षक सङ्घका पालिका अध्यक्ष खगेन्द्र भट्टराई, नेपाल शिक्षक सङ्गठन पालिका अध्यक्ष भीम चम्लागाई, धार्नेखोप आधारभूत विद्यालय व्यवस्थापन समिति अध्यक्ष चन्द्र प्रकाश बोहरा, सिंहदेवी मावि आमचोकका प्रधानाध्यापक मोतीखर पोखरेल, सिंहदेवी मावि सिकारी भन्ज्याङका प्रधानाध्यापक डिकबहादुर राई, दृष्टिविहीन खगेन्द्र खनाल, दलित समन्वय समिति पालिका अध्यक्ष हेमकर्ण नेपाली, नेकपा एमाले जिल्ला सचिवालय सदस्य प्रेमराज लिम्बूले कार्यपत्रमाथि सुझाव र टिप्पणी राखेका थिए। कार्यपत्रमाथि आएका टिप्पणी र सुझावहरू खेम राणा मगर, अर्जुन थापा गोदार, केदार अधिकारी र राम पौडेलले टिपोट गरेका थिए। कार्यक्रममा औचित्यमाथि नेकपा एमाले फाक्फुकथुम गाउँपालिका अध्यक्ष अर्जुन योङगाङले राखेका थिए।
अब हामी नेताहरू ठुला ठुला चाहिँ नेताहरू छौँ, तर हामीले विद्यालयको चाहिँ बच्चाहरूको उपस्थिति कस्तो छ, त्यहाँको चाहिँ दरबन्दीको अवस्था कस्तो छ, विषय शिक्षकको अवस्था कस्तो छ, त्यहाँको साह्रो गाह्रो के हो, त्यो विषयमा लिडर अथवा दलहरूले कहिले पनि आएर वर्षमा कम्तीमा 200 दिन त पढाइ होला, एक दिन आएर पनि तपाईँको चाहिँ सोधेको आफै व्यवस्थापन समितिको अध्यक्ष भएको हिसाबले पनि त्यो पाइँदैन। त्यसो हुँदा यो चाहिँ राजनीतिक दलले पनि यसलाई गम्भीर रूपमा हेर्नु पर्यो। यहाँ हामीले यो कार्यक्रमको डिजाइन यसलाई अनौपचारिक बनाउँदा बनाउँदै पनि औपचारिक खालको पनि भएको छ, यो अब मिश्रित खालको कार्यक्रम भएको छ। अब हामीले सकेसम्म यो चाहिँ के भन्छ स्टेजहरू भत्काउने अथवा अलिक यसलाई गर्ने भन्दा भन्दा पनि हामीले त्यो खालको कार्यक्रम हुन गएको छ। अब यसलाई र पनि धेरै कुरा हामीले नयाँ हिसाबले गर्न खोजेका छौँ। त्यसो हुँदा यसलाई मैले जुन अघि कुराहरू राखेँ त्यो हिसाबले चाहिँ यसलाई बुझ्नुहोला। र यसको उद्देश्य भनेको सबै पक्ष जिम्मेवार हुनुपर्छ, अनि मात्रै विद्यालय शिक्षा प्रभावकारी हुन्छ भन्ने एउटा चाहिँ हामीले उद्देश्य राखेको छौँ र अहिले छलफलमा पनि आउँछ। मैले लगभग अब यत्रो विद्वान मान्छेहरूको अगाडि धेरै कुरा राख्न पनि त्यति सान्दर्भिक नहोला, मैले यति राखेँ। र यो कार्यक्रमको औचित्य यही हिसाबको रहेको छ। यहाँ हामीले थोरै चाहिँ यो हामीले कार्यपालिका सदस्यहरू, वडाध्यक्षहरू राखेको छौँ, अनि पालिका तहको पार्टीको प्रतिनिधिहरूलाई पनि राखेका छौँ। हामीले त्यो चाहिँ किन राख्यौँ भन्दा तपाईँको चाहिँ अब संविधानमै तपाईँको यो स्थानीय तहलाई माध्यमिक तहसम्म चाहिँ के भन्छ अधिकार चाहिँ प्राप्त भएको छ। त्यसो हुँदा त्यो यो कार्यपालिकाले, फाकुखुमको कार्यपालिकाले चाहिँ शिक्षाको विषयमा छलफल गर्छ। त्यो छलफल गर्दाखेरि कम्तीमा बुझाइहरू एक होस्, होइन? पार्टीहरू पनि तपाईँको चाहिँ यो विषयमा गम्भीर हुनुपर्छ भन्ने हिसाबले हामीले उहाँहरूलाई पनि समेटेको छौँ।
नेकपा एमाले फाकफोकथुम गाउँ कमिटिको आयोजनामा वैशाख 27 गते फाकफोकथुम गाउँपालिकाको केन्द्र आमचोकमा रहेको साझा सुविधा भवनमा शैक्षिक संवाद कार्यक्रम सम्पन्न भएको हो।